उहाँ भक्त राई पक्कै पनि हामीभन्दा जुनियर हुनुहुन्छ होला पल्टनमा होइन, र लीला बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
हिलो दल्नु आएको रहर लागेर।
दल्दै आउनुभएको?
कति मेरो साथीहरूले भन्छ नाचेको देख्यो भने नाची नाची मासुभात खानु पनि खप्परमै लेखेर आएको रहेछ भन्छ कति साथीहरूले है।
हजुर, ए साथीहरूले त्यसो भन्छ है?
पनि 84 पछि पनि मेयर सबै आउनुपर्छ यो ठाउँमा चाहिँ। अब
पर्छ भन्ने त तपाईँको चाहना, तर आउनुहुन्छ कि हुन्न?
आउनुहुन्छ, अभियसली आउनुहुन्छ।
हजुर, ज्येष्ठ नागरिक पार्क निर्माणमा।
गर्नु पर्यो नि, दोकानको लागि पनि धेरै प्लस पोइन्ट हो नि त यता। अब यता पार्क बनेपछि त अब दोकानहरूतिर पनि अब आउनुहुन्छ होला ज्येष्ठ नागरिकहरू।
हो हो, हजुर।
काम गर्दै हुनुहुन्छ, अझै केही गर्नुभएको छैन भन्नुहुन्छ। अहिलेका दलका मान्छेहरूले चाहिँ के चाहिँ गरे? त्यो मान्छेहरूले जेन पनि त भन्नु सक्नु पर्यो नि।
ओहो, ल नमस्कार नमस्कार। आहा, ल कस्तै।
नमस्कार। र आज चाहिँ यो ज्येष्ठ नागरिक पार्क निर्माण स्थलमा आइपुगेको छु म। र आज चाहिँ विशेष गरी यो पार्क निर्माणको क्रममा चाहिँ जुन श्रमदान भइरहेको छ, यो काम देखिसके पछाडि मेरो छेमा सनबोबा युके स्यान्ड्रसमा हुनुहुन्छ, ब्रिटिस आर्मी नै हुनुहुन्छ उहाँहरू। उहाँहरूले खाजोको लागि भनेर यो 12,000 रुपियाँ पठाइदिनु भएको थियो र यो म आज हस्तान्तरण गर्न आइपुगेको छु। उहाँहरूले चाहिँ योभन्दा अगाडि पनि निकै यो अभियानहरूमा, प्रोजेक्टहरूमा सहयोग गर्नुभएको छ। यो श्रम संस्कृति पार्क हामी जब प्रवेश गर्छौँ मूल गेटबाट भित्र छिर्दाखेरिको त्यो पहिलो ढाका पुगेको बाजेको प्रतिमा पनि उहाँहरूले नै स्पोन्सर गर्नुभएको, अरू थुप्रै होइन गर्नुभएको छ। र यो चाहिँ 12,000 रुपियाँ यो ज्येष्ठ नागरिक पार्क निर्माण समितिको अध्यक्ष हुनुहुन्छ हाम्रो विष्णुमाया माइजू हुनुहुन्छ।
म उहाँलाई चाहिँ यो हस्तान्तरण गर्दैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12, यो खाजाको लागि मात्रै है यो चाहिँ। धन्यवाद। अब केही कुराहरू अब माइजूले नै भनिदिनु हुनको लागि म अनुरोध गर्दछु।
केही कुरा भन्दा पनि हामी अब धेरै बोल्दैनौँ, छोटो बोल्छौँ होइन, काम पो धेरै गर्छौँ।
हजुर,
नमस्कार सबैजना देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई होइन, उहाँले हामीलाई खाजा खाने पैसा पठाउनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो टिमबाटै होइन। अनि अब अरू धेरै दाताहरू हुनुहुन्छ, फोनको क्रम जारी छ होइन, उहाँहरूले पनि यसरी पठाउने कुरा गरिराख्नु भएको छ। पठाउनु हामीले एकदमै अनुरोध पनि गर्छौँ, किनभने हाम्रो एकदमै ठुलो पार्क बन्दैछ होइन, एउटा बुढापाका आमा बुवाहरूलाई को लागि। त्यसैले गर्दाखेरि हामी एकदमै अनुरोध गर्छौँ। उहाँ नाम के पो भन्नुभयो?
भक्त राई र लीला राई।
उहाँ भक्त राई पक्कै पनि हामीभन्दा जुनियर हुनुहुन्छ होला पल्टनमा होइन, र लीला बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
सुम्निमा पाराङलाई आशीर्वाद दिउन्। धन्यवाद।
धन्यवाद।
बधाई छ, बधाई छ।
आज शुक्रबार, निर्माण यता श्रमदानको काम सुरु भइसकेको छ। म यसतर्फ जाँदैछु। दैनिक रूपमा नै यहाँ कामहरू भइ नै रहेको छ दर्शक महानुभावहरू। र म आज चाहिँ अलिकति मेरो स्वर यो घाँटी गाह्रो भइरहेको अवस्था छ, तथापि यहाँ आउनै पर्ने पनि थियो म, किनभने उता युके स्यान्डर्सबाट सनो बाबा र क्षमाले यो खाजाको लागि यहाँ खर्च पठाइदिनु भएको थियो र त्यो हस्तान्तरण गरेर अहिले म फेरि यतातर्फ जहाँ उहाँहरूले सरसफाइ गरिराख्नु भएको छ, यो ठाउँलाई बनाउने काम, सफा गर्ने काम गरिराख्नु भएको छ। दर्शक महानुभाव, ज्येष्ठ नागरिक पार्क हाम्रा वृद्ध बुवा आमाहरूको लागि, बाजे बोजूहरूको लागि रमाउने ठाउँ, घुम्ने ठाउँ, समय बिताउने ठाउँ निर्माण सुरु भइसकेको छ। आज चौथो दिन हो र बृहत रूपमा श्रमदाताहरू म देखिरहेको छु। एकदमै उपस्थिति उल्लेख्य, उत्साहजनक नै छ, किनभने स्वतन्त्र दिदीबहिनी समूहलाई जिम्मा दिनुभएको हो मेयर हर्क साम्राज्यले र दिदीबहिनी समूहबाट पनि छानिएर पूर्व अध्यक्ष विष्णुमाया माइजूलाई निर्माणको नेतृत्व गर्न दिनुभएको छ र उहाँको अध्यक्षतामा बनेको टिम छ।
त्यो एउटा प्राविधिक रूपमा काम गर्ने टिम हो। तर समग्रमा यहाँ सबै दिदीबहिनीहरू यसरी आउनुहुन्छ। ओहो, यहाँ कुलो जस्तो पनि पानी बगेर गइरहेको छ। यता पनि जताततै पानी रहेछ यहाँ त। ओहो, र कस्तो राम्रो ठाउँ है यो त। सिम खेत नै भन्दा पनि हुने देखियो। ल हेर्नुहोस्, यसरी उहाँहरूले हिजो अस्तिसम्म यहाँनिर यस्तो बनमारा घारी थियो, झाडी थियो, यसलाई यति राम्रो सँगले चाहिँ सफा गरिसक्नु भएको छ। ओहो, लु नमस्कार।
नमस्कार।
यहाँ त है कस्तो राम्रो सिमखेत जस्तो पो रहेछ त होइन?
यताबाट पानी आउँदो रहेछ नि त, यो सानो खोला रहेछ क्या।
हजुर हजुर।
अनि पछि चाहिँ यो खोलालाई चाहिँ
ए खोलै रहेछ यता?
मलाई लाग्छ यो खोलै जस्तो होइन, केही बनाएर छोड्यो भने चाहिँ झनै राम्रो हुन्छ क्या यहाँको है।
हजुर। हो, पानी बगिरहने के?
पानी बगिरहने।
ओहो, तर हिउँदमा चाहिँ के हुन्छ यो? कस्तो राम्रो है।
नमस्ते, म चाहिँ यो हिलो दल्नु आएको रहर लागेर।
हजुर, दल्दै आउनुभएको?
कति मेरो साथीहरूले भन्छ नाचेको देख्यो भने नाची नाची मासुभात खानु पनि खप्परमा लेखेर आएको रहेछ भन्छ कति साथीहरूले है।
हजुर। ए साथीहरूले त्यसो भन्छ है?
मेरै भिडियो तानी तानी फेसबुकमा हालेर अब रहर लागेर त हो कि करले हो हामीलाई होइन, हामीले त आफ्नो ठाउँ बनाउनु भनेर
खप्परमै लेखेर आएको।
हजुर
सबै साथ हातले मालो गरेर अगाडि बढे देश पनि बन्छ, धरान राम्रो हुन्छ होइन।
हजुर।
अब धरान त्यसै राम्रो, अहिले त झन् मेरो साहबले गर्दाखेरि त धरान त अब धरान भइगयो नि होइन।
अँ
धरान नाम लिनु बित्तिकै मेरो साहबको नाम जोडिन्छ त्यहाँनिर, कति राम्रो।
ओहो।
अनि त्यही भएर हामीलाई चाहिँ कति बेला उज्यालो हुन्छ, कति बेला त्यो जाने टाइम हुन्छ हिलो दल्नु जानुको लागि भनेर हामीले चाहिँ यसरी हिलो दल्यो है।
अँ
अनि हिलो दल्नु आयो, हिलो दलेर गयो, काम छैन हाम्रो न, हिलो त दल्ने हो।
अँ
अनि अब पछि हामी चाहिँ अब जो जो भन्नुहुन्छ उहाँहरू पनि यो ठाउँमा आएर होइन यसो विश्राम गर्नु, मिठो मिठो कुरा गर्नु, कोही कोही सोल्टी सोल्टिनी भेट होला, कोही कोही छुटेकोहरू त्यो भेट होला होइन।
अँ बुढेसकालमा
बुढेसकालमा सबैजना आएर चाहिँ एकदम यहाँनिर चाहिँ आफ्नो मनको कुराहरू बिसाउने ठाउँ बनाउनुको लागि चाहिँ हामी हिलो दल्दैछौँ। त्यही हो, अरू त भन्नु आउँदैन मलाई, के भन्नु अरू त।
हिलो दलेकै हो। के छ अनि मेयर साहब आइकनको धरानको परिवर्तन अथवा पहिले कस्तो थियो अहिले कस्तो भयो लाग्छ तपाईँलाई?
पहिला र अहिलेमा त धेरै फरक छ नि, आकाश पातालकै फरक छ नि। अब पहिला धरान भन्दाखेरि अब पहिला धरान धरानै थियो होइन, धरान भन्नु बित्तिकै अरूले भन्थ्यो वाउ कस्तो राम्रो ठाउँ।
हजुर। अँ
तर अहिले मेयर साहब आइकन चाहिँ धरानलाई त झन् होइन सारा संसार वर्ल्ड नै चिनिराखेको छ।
हजुर।
अब मेयर साहब जोडिनु भएपछि त झन् मेयर साहबले गर्दा धरान सबै ठाउँ जहाँ जहाँ अब कसैलाई आपद विपद परेको ठाउँमा होइन, भत्केको घर उयो के अरे घर जोगाउनुदेखि लिएर खोला बाढी नाला खेती होइन, खेती गर्नेलाई कुलोदेखि लिएर हरेक ठाउँ ठाउँमा जोगाइरहेछ। तर त्यो गरेको कामलाई पनि कतिले चाहिँ अब होइन नबुझेर त्यो श्रमदान हो र त्यो हरेक कुराहरू अभियोग लगाइराख्नुहुन्छ होइन त्यो।
अँ भ्रमदान भनिरहेछ।
तर त्यो चाहिँ नगरे होइन, जसलाई मन पर्दैन त्यो कुरा किन अगाडि बढाउनु, किन अगाडि भन्नु जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूलाई मन पर्दैन ठिकै छ होइन, मनपर्छ त त्यो कुरा निकाल्नु मन नपर्नेले चाहिँ ब्याड कमेन्टहरू नगरिदिनु होला। म चाहिँ भन्छु यही हो, सबैजनाले होइन। मेयर साहबले अरू ठाउँलाई गरेको छैन नि त, आफ्नै ठाउँ हो धरान हो होइन, आफ्नै देश बनाउने भनेर चाहिँ अगाडि लागि परिरहेछ। त्यही भएर चाहिँ अब धेरै फरक छ नि अब अहिले त धरान त धरानै अब होइन नाम मलाई चाहिँ लाग्छ धरान चाहिँ एकदमै पछि अब हुन्छ नि लन्डनै हुन्छ।
हजुर।
अब 84 पछाडि नै मेयर साहब आउनुभयो भने चाहिँ यो धरान होइन जस धेरै एकदमै त्यो चाहिँ हुन्छ जस्तो
प्यारिसै होला।
अँ
लाग्छ मलाई चाहिँ, हुन्छ जस्तो लाग्छ होइन, हुन्छ यो चाहिँ स्योर हो।
हजुर। अहिले तपाईँले 84 पछि भन्नुभयो होइन, अब अरू दल जो छ नि होइन, राजनीतिक दल पार्टीका नेताहरूले चाहिँ अब 84 पछि त मेयरहरूको साम्पाङ कहाँ आउँछ र भन्ने खालको कुरा गर्छन् नि, के लाग्छ तपाईँलाई?
हजुर हजुर, आउनै पर्छ त्यो चाहिँ स्योर 100%।
अँ
म चाहिँ 100% भन्छु होइन यसमा चाहिँ।
84सम्म मात्रै हो, त्यस पछाडि त फेरि दलहरूबाटै आउँछ भन्छन्।
84 पछि पनि मेयर साहबै आउनुपर्छ यो ठाउँमा चाहिँ।
अँ पर्छ भन्ने त तपाईँको चाहना, तर आउनुहुन्छ कि हुन्न?
अब आउनुहुन्छ, अभियसली आउनुहुन्छ, उहाँ चाहिँ आउनै हुन्छ होइन, आउनु पनि पर्छ, आउनै हुन्छ, देखाउनु पर्छ तिनीहरूलाई होइन।
हजुर हजुर हजुर। अँ अँ जनताले फेरि के छ उहाँलाई जिताउँछन्?
जिताउँछ नि, जिताइहाल्छ नि अब होइन, जिताउनु पर्यो नि त।
हजुर। हजुर।
अब उहाँले त्यो यति यहाँ मेयर साहब भएर अब हामीले त साँच्ची भन्नुपर्दाखेरि योभन्दा अगाडिको मेयर साहबहरू त हामीले कस्तो हुनुहुन्थ्यो के हुनुहुन्थ्यो होइन, हामीले अब देखिँदैन थियो।
अँ हजुर।
अहिलेको हाम्रो त अब यहाँको त हाम्रो धरानको त अब उहाँ मेयर साहब त किङ हो नि त, राजा हो।
अँ
हामी त अब हामी सँगसँगै काम गर्नुहुन्छ हेर्नु कति बिचरा कति माया लाग्दो गरी अब उहाँले न उसलाई भोक हुन्छ, न तिर्खा, न घाम, न प्यास होइन, त्यसरी लडिरहनु भएको छ, काम गरिरहनु भएको छ, देशको लागि, आफ्नो ठाउँको लागि, बनाउनुको लागि त्यसरी काम गरिरहेछ।
अँ
तर किन अरू चाहिँ होइन खुट्टा तान्ने, यो गर्ने त्यो गर्ने त्यो भन्ने होइन क्या, तर आउनै पर्छ। म चाहिँ भन्छु 84 पछाडि आउनुहुन्छ, आउनै पर्छ।
अँ
सारा जनताहरू नेपाली सबै देश विदेशबाट सबैले सहयोग गरिदिनु होला, उहाँलाई हेल्प गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, सबैजना मेरो साथ रहनुपर्छ, त्यही हो भन्छु म चाहिँ।
हजुर, तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो आस्था राई हो, धरान 15बाट हो म चाहिँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
ल, हाम्रो यहाँ welcome ट्रस्टबाट पनि आउनु भएको छ यसरी, उहाँ दिदी आउनु भएको छ। यहाँ म अरू पनि देखिरहेको छु welcome ट्रस्टबाट उहाँहरू पनि हुनुहुन्छ होइन, थुप्रैजना हुनुहुन्छ र सघाइराख्नु भएको छ यो श्रमदान अभियानलाई, ज्येष्ठ नागरिक पार्क निर्माणको अभियानलाई। दर्शक महानुभावहरू, यसरी एकदमै ठुलो सरसफाइ अभियान चलिरहेको छ दर्शक महानुभावहरू। यो यता खोला नै रहेछ भनौँ, यसरी पानी आइरहेको छ एकदमै गजबले। ल, यता हाम्रो वर्षा बहिनी welcome ट्रस्टबाटै उहाँ पनि हुनुहुन्छ। के भयो बहिनी?
चिप्लेर क्या धेरै हात पोल्छ।
ए हजुर, के छ अनि दैनिक आइराखेको छौ कि आज मात्रै हो?
आज आएँ, हिजो आइनँ, अस्ति आएको थिएँ, अस्तिबाट त सुरु भएको हो, 4 दिन भयो होइन।
हजुर हजुर, अह हजुर हजुर हजुर, 4 दिन भयो।
हात यस्तो हजुर,
अह, अनि पसलमा चाहिँ को छन् त?
पसल बन्द गरेर
हजुर, ए अह
पसलमा एक्लै छु, एक्लै चलाउँछु, त्यही भएर अब श्रमदान हुँदैछ, अब हिजो पनि आउनु पाएन होइन, त्यही पसलको कारणले गर्दा।
हजुर, अह
अनि त्यही भएर चाहिँ मनमा चाहिँ आउनु मन लागिरहने क्या, सबैजना गएको देख्दाखेरि आउनु मन लाग्ने होइन, तर पनि अब आउनु सकिनँ एक्लै भएको कारणले गर्दा।
हजुर, अह
आज चाहिँ अब मान्छे आउनुभन्दा अगाडि नै दोकान बन्द गरेर छिटो छिटो यता आएको।
ए अह ओहो, जस तपाईँहरूको पनि ठुलो साथ छ है यो अभियानमा, यो ज्येष्ठ नागरिक पार्क निर्माणमा।
हजुर, गर्नु पऱ्यो नि, दोकानको लागि पनि धेरै प्लस पोइन्ट हो नि त यता।
अह
अब यता पार्क बनेपछि त अब दोकानहरूतिर पनि अब आउनुहुन्छ होला ज्येष्ठ नागरिकहरू भनौँ या अब अरू मान्छेहरू होइन, आइसकेपछि अब हाम्रो पसललाई पनि धेरै राम्रो हुन्छ।
ओहो, अह हजुर हजुर, अह हो नि।
त्यो कारणले गर्दा अब हामीले गर्नुपर्छ क्या सबजना भएर चाहिँ।
हुन पनि यो ठाउँ त यत्तिकै थिएछ होइन, झाडी थिएछ मात्रै, केही थिएन रहेछ, यसको उपयोगै भएको थिएन रहेछ नि त।
हजुर हजुर, उपयोगै भएको थिएन यता।
यो त सबै अहिले नै सरकारी जग्गै हो नि यो।
हजुर, सरकारी हो यो चाहिँ।
पहिले यता जस्तो गरा गराहरू बनाएको छ देखिन्छ, यहाँ के हुन्थ्यो पहिले?
यहाँ चाहिँ पहिला यो पार्कहरू यो बनिनुभन्दा अगाडि, ट्रस्टहरू लाउनुभन्दा अगाडि चाहिँ सिमसाग बारी थियो क्या यहाँ हाम्रो अब टोलको मान्छेहरूले होइन, सिमसाग बारी खेती गर्थ्यो।
सिमखेत? ए अह हजुर, ए व्यक्तिगत रूपमा चाहिँ थिएन।
अनि त्यसको गरा गरा चाहिँ यो व्यक्तिगत रूपमै थियो क्या यो।
ए भोगचलन गर्ने,
हजुर, त्यस्तो भोग चलाउनु चाहिँ मलाई थाहा भएन।
मतलब उहाँहरूले खेती गर्नुहुन्थ्यो।
हजुर, खेती गर्नुहुन्थ्यो।
ए अहिले उहाँहरू के रिसाउनु भएको छ कि क्या हो यता?
अब उहाँहरूको दोकान पनि छ नि त, दोकान पनि छ क्या।
ए दोकानै भएको।
हजुर, दोकान भएको कारणले अब खुसी होला नि त, सबैजना खुसी नै छ, कसैलाई त्यस्तो नराम्रो पार्नु भएको छैन।
अह अह ए ल, हजुर, छैन होइन, व्यापार राम्रै छ होइन, ठिकै छ।
हजुर, ठिकै छ। अब यो पार्क बनेपछि चाहिँ अब तल्लो दोकानहरूलाई चाहिँ धेरै राम्रो हुन्छ भन्ने चाहिँ मेन कुरा चाहिँ त्यो हो क्या।
ओ अह
त्योभन्दा अगाडि चाहिँ माथि माथि मान्छे आइदिने, तलतिर दोकान नदेख्ने, सबै अब मान्छे धेरै भएर छेकिने अनि तलको दोकानहरू छेकिने।
अह माथि नै अल्झिहाल्ने। अह ओ अह
हजुर, त्यो हुन्छ क्या। अनि हाम्रो अब 4-5वटा दोकान चाहिँ अब धेरै उयस पछाडि थियो, मान्छे अब बाहिरको मान्छेले हेर्दाखेरि चाहिँ अब मान्छे ओभर धेरै गएको देख्ने, तर अब आउँदै आउँदाखेरि बिचमा पहाडको पसलहरू चाहिँ हजुरले पनि देख्नु भएको छ नि, कति खुल्ला हुन्छ, शनिबार पनि खुल्ला।
अह ओ छेकिने। ओहो अह अह
अनि त्यो कारणले चाहिँ अब राम्रो सबै समान रूपमा चाहिँ हुन्छ होला जस्तो लागिरहेछ।
अह पक्कै पनि। ल हुन्छ, हस्।
हजुर।
वर्षा बहिनी हुनुहुन्छ उहाँ पनि त्यहाँ welcome ट्रस्टमा व्यापार छ उहाँको पनि। र यो एकदमै झाडी मात्रै थियो, अहिले यति राम्रो भएको छ होइन। यो सरसफाइ गरेर यो उहाँले बनमारा घारीलाई पन्साउँदै हुनुहुन्छ। ल
जिउलाई लाग्छ भने जोग्यो भने त काम नगरे भइगयो नि।
ल ल, ए जुका पनि रहेछ दिदी?
जुका चाहिँ रहेनछ धन्य।
ए छैन चाहिँ। हजुर, अह हजुर, जे होस्, अब यो त काम सकिनै आँट्यो, किनभने यो रुखसम्म हो नि त होइन।
हजुर, धन्य छैन रहेछ। हजुर, यो रुखदेखि यो यता यता यति सफा गर्ने भन्नुभएको छ होइन।
हजुर,
अब यो कोलाको बोटदेखि यति यति भन्नुभएको छ।
अह त्यस टार्गेट पुरा हुन आँट्यो अब।
हजुर, अब यहाँदेखि चाहिँ अब उता त ठाउँ पनि हुनु पर्यो, फेरि उता चाहिँ कता नम्बरी पनि भन्ने कुराहरू पनि सुनिन्छ।
हजुर, अह अह
त्यस कारणले अब यति नै होला भन्ने छ कुरा चाहिँ।
हजुर,
अब त्यो अब कतासम्म कता कता अब यहाँ घुम्ने पार्क, गाडी बिसाउने ठाउँ, गाडीबाट ओर्लिने अनि गाडीमा चढेर जानलाई ठाउँ त निकै चाहिँदो रहेछ।
हजुर।
हामी चाहिँ यत्रो ठुलो त किन चाहियो भन्थ्यौँ होइन।
ए हजुर।
अब यहाँ विभिन्न सानो पोखरीहरू पनि बनिनेवाला अरे भन्नुभएको थियो मेयरले होइन अस्तिको दिन।
हजुर।
त्यो अनुसार त ठाउँ त निकै नै चाहिने रहेछ।
जे होस् निकै चाहियो।
हजुर हजुर, यो सम्पत्ति नाप्ने आएछ तपाईँकोमा।
जे होस् अब तपाईँहरूलाई ओहो मेयर साहबले एकपछि अर्को प्रोजेक्टहरूमा तपाईँहरूलाई होइन सक्रिय बनाइराख्नु हुने भयो।
हजुर हजुर हजुर, सक्रिय चाहिँ बनाउनै यो, किनभने अर्को काम सिद्धिने बित्तिकै अर्कोतिर अर्को, र पनि काम कति थुप्रै थुप्रै रहेछ, काम त कति थुप्रै छ नि।
हजुर। अह हजुर।
अब यतातिर यो पनि गर्नु पर्यो, उता पाइप पनि पुरिएको छैन कोही ठाउँमा, त्यतै छ काम।
अह
कोही ठाउँ बिरुवा रोप्ने, फुल रोप्ने, कोही ठाउँ कोही उता पर अब त्यो जुन त्यो खोलामा अब के भन्छ त्यो ड्रेनहरूमा चाहिँ फेरि बनाउनु पर्ने, उतातिर खोलाले पुलहरू पनि लडाउँदै गरेको हुन्छ।
अह
अब त्यो हजुर सबैतिर चाहिँ भ्याउने उहाँले चाहिँ बाटो चाहिँ देखाउनु हुँदैछ र देखाउनु भएको छ र त्यो राम्रै कुरा हो।
सबैतिर भ्याएर होइन।
धराने जनताले यसरी गर्नु सक्छन् भन्ने उहाँको चाहिँ एउटा हिक्मत छ र यति यो के केहरू गर्दै जानुपर्ने र कता कता के के गर्नुपर्ने भन्ने उहाँको योजना अनुसार काम पनि हुँदैछ र काम पनि अब गर्नै पर्यो होइन, गर्नु नै पर्ने जरुर भएको हुनाले पहिलेका मेयरहरूले यो सबै गर्नुभएदेखि यस्तो अहिलेको मेयरले चाहिँ दुःख नहुन्थ्यो र अहिलेको जनताले दुःख पाउँदैन थियो होइन।
अह हजुर। हजुर।
पहिलेका मेयरहरूले केही गर्नु भएन होइन, र पनि अब त्यो दलका मान्छेहरूले चाहिँ अझै पनि अहिलेको मेयरले धरानको श्रम संस्कृति पार्क मात्रै बनाएर त्यहाँ धरानमा विकास हुन्छ भनेर भन्नुभएको छ। त पहिलेको मेयर ध्यानबहादुर राई, जस्तै मनोज मयाङ्गो, जस्तै तारा सुब्बा होइन, तिलक राईहरू त मेयर हुनुभएकै हो नि। उहाँहरूको पालामा चाहिँ के चाहिँ भएको छ, के चाहिँ गर्नुभएको छ होइन? केही गर्नुभएको छैन होइन। त अहिले यत्रो यत्रो विकास गर्नुभएको छ, अहिलेको मेयरले यत्रो काम भइरहेको छ, यत्रो ड्रेनहरू बनाउनु हुँदैछ, बाटोहरू बनाउनु हुँदैछ, पुलहरू बचाउने, हामी गेबिङहरू बान्नको निम्ति पनि तयारी गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, अझै केही गर्नुभएको छैन भन्नुहुन्छ। अहिलेका दलका मान्छेहरूले चाहिँ के चाहिँ गरे, त्यो मान्छेहरूले चाहिँ पनि त भन्नु सक्नु पर्यो नि। तर यो दलको नेपालको चाहिँ एउटा संसदीय दलको चाहिँ एउटा मान्छेहरू भएर उनीहरूले चाहिँ ठुलो गफ गरिराख्नु भएको छ, काम चाहिँ गर्नुहुन्न कि यो दलको मान्छे, पार्टीका मान्छेहरूले चाहिँ। त्यस कारणले त्यसरी उनीहरूले चाहिँ काम गरेको ठाउँमा विरोध चाहिँ नगरियोस्, किनभने काम गर्दै गरेको छ त, काम धमाधुम हुँदैछ त, किन विरोध गरिराख्ने होइन। पहिलेका मेयरहरूले केही गर्नुभएको छैन, त्यो चाहिँ हेरेर चुप लाग्नु नि हो कि होइन? त्यही चाहिँ म भन्न चाहन्छु। किनभने यो दलका मान्छेहरूले चाहिँ यत्रो धमाधुम काम भइराखेको छ, श्रमदानबाट काम हुँदैछ, नगरपालिकाको योजनाबाट पनि काम हुँदैछ, कामै भएन, कामै गरेन, हजार लाखौँ अरबौँ करोडौँ चाहिँ एउटा श्रमदानको नाममा चाहिँ पैसा नष्ट गर्नुहुँदैछ अहिलेको मेयरले भन्ने उहाँहरूको के काम थियो, के काम थियो? पहिलेका मेयरहरूले त बजेट आएको पनि पो कहाँतिर गायब हुन्थ्यो, भ्रष्टाचार गर्थे त्यतै, एकातिर घुस खान्थे त्यतै, एकातिर खोला नाला बेचेर पनि ध्वंस गरे, एकातिर रुखपात बेचेर पनि ध्वंस गरे एकातिर होइन।
हजुर।
त्यस्तोहरू चाहिँ गल्ती नदेख्ने। अहिले चाहिँ यत्रो एउटा काम हुँदैछ, श्रमदानको नाममा श्रमदाताहरूले खाजा खाना दिनु भनेर दाताहरूले दिनुभएको चाहिँ उहाँहरूले खोज्ने लाज हुँदैन। यस्तो नखोजियोस्, यो चाहिँ नभनियोस्, म यही भन्न चाहन्छु दलका साथीहरूले चाहिँ।
अहिले कोकाको चाहिँ अडिट हुनुपर्छ भनेर भनिराखेको छ नि, के भन्नुहुन्छ तपाईँ?
कोकाको अडिट
हिसाब किताबहरू माग्दैछन् होइन?
हिसाब किताब ए होइन, त्यो हिसाब किताब उहाँहरूले चाहिँ एउटा कहाँबाट न्याउ खाउँ घिउ खाउँ होइन? कोकाको हिसाब कहाँ छ, यत्रो यो चाहिँ कहाँ कहाँ ड्रेनहरूको हिसाब कहाँ छ भनेर भोलि खोज्ने उहाँहरूको एउटा न्यु खोज्ने काम मात्रै के। हिसाब छँदैछ नि, हिसाब छँदैछ। त्यो कोकाको काम पुरा होस्, हिसाब छँदैछ त। उहाँहरूले हिसाब खोज्ने के काम? उहाँहरूले चाहिँ के न काम गर्नु जानुभएको छ, न त त्यहाँनिर हिनामिना भएको छ। उहाँहरू जस्तो हिनामिना गर्यो कि भनेर हिसाब चाहिँ खोज्नु भएको होला। त्यस्तो हिनामिनाको चाहिँ उहाँहरूले नसोचे पनि हुन्छ, हिसाब छँदैछ होइन। काहीँ भ्रष्टाचार गरिएको छैन, गर्नुभएको पनि छैन। मेयरले उहाँहरूले चाहिँ एउटा टार्गेट, उहाँहरूले चाहिँ न्यु खोज्ने काम मात्रै हो, त्यो त्यति नै हो।
हजुर,
म चाहिँ उहाँहरूले चाहिँ के भन्नु चाहन्छु भने त्यो हिसाब छँदैछ, त्यस्तो भ्रष्टाचार तपाईँ दलका मान्छेहरू जनप्रतिनिधिहरू गएको चाहिँ जनप्रतिनिधिज्यूहरूले चाहिँ भ्रष्टाचार गर्नुभएको थियो होला। त्यति बेला चाहिँ के भनेदेखि चोरको खुट्टा तान भन्दा उखान अनुसार आफै खुट्टा ताने जस्तो मात्रै कुरा हुन्छ।
ताने जस्तो।
त्यस कारणले तपाईँहरूले त्यसमा मन दुखाउने काम छैन र हिसाब खोज्ने काम पनि छैन। म त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई।
हस् त, धन्यवाद। आज चाहिँ कस्तो भयो बिचरा दिनभरि
ल दर्शक महानुभावहरू, आज यो चौथो दिन ज्येष्ठ नागरिक पार्कमा श्रमदाताहरू, दिदीबहिनीहरू, दाजुभाइ सबैजना आउनु भएको छ होइन। यसरी खटिएर 11 बजीदेखि निरन्तर काम गर्नुभएको छ। आज शुक्रबार सुधारबारको कार्यक्रममा पनि उहाँहरू जानुपर्ने भएको हुनाले आज चाहिँ लगभग 1 बजेसम्म मात्रै श्रमदान हुन्छ भनेर उहाँहरूले भन्नुभएको छ र यसरी धमाधम काम भइरहेको छ।
राजेश दाइ के हो, खै यता ल्याउनु, यहाँ यहाँ यहाँ
ल ल हेर्नुहोस् हजुर।
सबै कता टोकरी नै बोकेर हिँडेछ।
ए ल, गङ्गटा यहाँ थुप्रो भेटिँदो रहेछ है।
गङ्गा त
गङ्गाटा यति यति थियो, लगिदिइहालेछ।
हजुर। ए कसले?
अब काम गर्नु पऱ्यो,
कसले लगो
हजुर।
त्यसलाई अरू लैजाओस्, कसले भेट्छ उसको
काम गर्नु।
हजुर।
हिजो त निकै 1.5 किलो 2 किलो जम्मै
भागमा लग्छ
हजुर।
पो जम्मा पारेर।
यो सिमखेत भएको हुनाले होइन, पानी भएको हुनाले गङ्गटा रहेछ। दाजु कहाँबाट आउनुभएको हजुर?
म हामीहरू धरान एक दुईजना मात्रै छौँ हामी।
ए 1 नम्बर वडाबाट। ए 1 नम्बर।
कन्टिन्यू, उहाँ चाहिँ कन्टिन्यू हो, म चाहिँ अब घर रुनु पऱ्यो नि, बेला बेला आउने।
हजुर हजुर हजुर। किन आउनुहुन्छ त दाइ यसरी?
अब यो त खुसी कुरो हो नि त, यसो गर्नु पायो भने त
हजुर हजुर
बल्ल बल्ल पाएको छ।
हजुर
अरू सबै चोर थियो, डाकाहरू थियो, सबै खाने।
हजुर।
ए हामी त फ्यामिलीलाई तिनजना पो छौँ, तिनजना।
ए
ओह यो पनि छ,
ए के नाम हो त्यो फुचेको चाहिँ? टोटो।
फुचेको टोटो। यहाँ राखिदेऊ त, यहाँ राख, नमस्ते गर्छ नि।
टोटो सहित। हजुर। ल ठिक छ दाजु। ए ल, परिवार 3 जना सदस्य आउनु भएको रहेछ ल होइन, वार्ड नम्बर 1बाट।
टोटो नमस्कार नमस्कार।
ओहो ल नमस्कार नमस्कार। आहा ल कति ज्ञानी रहेछ। ओहो ल कति ज्ञानी।
हामी तिनजना फ्यामिली सबै।
हजुर। आहा हजुर।
नाम चाहिँ के को भन्नुभयो?
टोटो अरे टोटो दाजु भनेपछि हजुर।
टोटो टोटो टोटो
भनेपछि दाजु यो अहिले अभियान एकदमै मन पर्यो तपाईँलाई होइन?
खुसी एकदम ह्याप्पी।
कति भयो यसरी हिँड्न थाल्नुभएको?
हामीहरू हिँड्नु थालेको यो पहिले यहाँ थियो नि, हाम्रो बिउरो सुरुदेखि नै बिरुवाहरू यो
हजुर।
ऊ तल काम गर्नु
के म जानु पऱ्यो भने मैले रुपेको हेर्नु जानु पऱ्यो भनेको भ्याएकै छैन क्या एकचोटि
हजुर।
त्यो
ए ए
गएर सुरुदेखि नै हामी
आयो पर ऊ आयो कि अनि डरायो।
हजुर
बुढाबुढी अहिले नभ्याउने होइन, दुईजना काम गर्नु जानु पऱ्यो।
हजुर।
अहिले त काम छैन, काम नगएपछि त अब हिँड्नु।
भनेपछि मेयरहरूको साम्पाङ आइसके पछाडि जनप्रतिनिधि सँग तपाईँहरू जोडिनु भयो, यसरी यो अवसर पाइयो होइन?
हजुर हजुर थियो,
पहिला पनि त जनप्रतिनिधि थिए, अरू पनि छन्, तर यसरी जनतासँग मिलेर काम गर्ने मान्छे थिएन भन्नु खोज्नुभयो।
थिएन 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 त्यो त।
हजुर
म त हालसम्मको के अरे कुरो गरेँ अरू विरोधी, मेरो साथी पनि चाहिँ एमाले छ, कङ्ग्रेस छ, तिनीहरू विरोधी।
हजुर। अँ हजुर
म त जान्छु भन्छु। हाम्रो वार्ड नम्बर 1बाट आउने नि हामी कन्टिन्यू चाहिँ हामी मात्रै हो, एउटा फ्यामिली मात्रै हो।
हजुर। ए हजुर
अरू हामी जम्मा कतिजना छौँ, 5जना टिम छौँ।
हजुर।
5जनामा टिममा कन्टिन्यू आउने हामी 3 घर छौँ, 3 घरमा कन्टिन्यू एक घर मात्रै आउने।
अँ ए हजुर।
अरू शनिबार आउँछ, अरू जान्छन्, हामी चाहिँ कन्टिन्यू।
अँ
बुढिया कन्टिन्यू आउँछ, बुढिया गएपछि जाउँ भनेपछि जानै परेको।
अँ
यो आफ्नो के अरे देश बनाउनु पऱ्यो नि त। अब हामीले गरेन भने अरूले कसले गर्छ र हौ? त्यो सोचेर हामी बनाउनुपर्छ, गर्नुपर्छ, सघाउनुपर्छ। एकजना मरेको ठाउँमा मर्नै पर्छ भन्ने मेरो धारणा।